नमस्कार, यहाँहरू सबैलाई युट्युब च्यानल उत्कृष्ट माइन्डमा स्वागत छ। आज हामी यस भिडियोमा क्यालेण्डर अर्थात् पात्रोको बारेमा कुरा गर्नेछौँ। हेर्दा साधारण र सानो लाग्ने तर हरेक दिन हाम्रो जीवनमा महत्त्वका साथ प्रयोगमा आइरहने एउटा शब्द मिति, जुन क्यालेण्डर अर्थात् पात्रोमा समयसँगै बगिरहेको हुन्छ। मौसम, जन्म, मृत्यु, चाडपर्व, जीवनका सुख दुःखका अरू धेरै घटनाहरूलाई हामीले क्यालेण्डर अर्थात् पात्रोबाट नै थाहा पाइरहेका हुन्छौँ। तर समय एउटा यस्तो पनि थियो जुन बेला क्यालेण्डर नै थिएन। मान्छेहरू अनुभवको आधारमा काम गर्थे। उनीहरूको यो अनुभव प्राकृतिक कार्यहरूको बारेमा थियो। मौसमहरूको फरक फरक सङ्केत बुझेर उनीहरू काम गर्दथे। धार्मिक, सामाजिक उत्सव अनि खेतीको काम पनि यसैमा आधारित थियो। तर यसैको आधारमा समयलाई बाँड्न मुस्किल थियो। दिनमा सूर्य देखिनु र रातमा चन्द्रमा देखिनु यो एउटा क्रम हो, मान्छेहरूले अनुभव गरे। चन्द्रमा देखिने क्रम, जसलाई चन्द्रमाको कला भन्ने गरियो। तारा र चन्द्रमा केवल सूर्यास्तपछि देखिने अनि सूर्यास्त भएपछि अन्ध्यारो हुने, जसलाई रात भन्न थालियो। सूर्योदय भए बेलादेखि सूर्यास्त हुने बेलासम्मलाई दिन भन्न थालियो। सूर्यको कारण नै मौसममा परिवर्तन हुने कुरा पनि मान्छेहरूले बुझ्दै गए। चन्द्रमाको चक्र सानो चन्द्रमाबाट ठुलो हुँदै जाने र पूर्ण चन्द्रमाबाट फेरि सानो हुँदै जाने, यानि कि नयाँ चन्द्रमादेखि फेरि नयाँ चन्द्रमासम्मलाई मान्न थालियो र सूर्यको चक्र एक मौसमदेखि अर्को मौसमलाई मान्न थालियो। चन्द्रमाको चक्रलाई गणना गरेर महिना र सूर्यको मौसमको गणनालाई वर्ष भन्न थालियो। यही गणनाको आधारमा पञ्चाङ्ग क्यालेण्डरको जन्म भयो। आउनुहोस् एकछिन क्यालेण्डर अर्थात् पात्रोको बारेमा बुझौँ। क्यालेण्डर भन्ने बित्तिकै हामीले बिक्रम सम्बत् को क्यालेण्डर र इस्वी सम्बतको क्यालेण्डरलाई चासोमा राख्दै प्रयोगमा ल्याइरहेका हुन्छौँ। बिक्रम सम्बत् को क्यालेण्डर हिन्दू पञ्चाङ्गमा आधारित नेपालको राष्ट्रिय पात्रो हो। भारतमा समेत सांस्कृतिक पात्रोको रूपमा प्रचलनमा रहेको यो पात्रो ग्रेगोरी पात्रो अर्थात् इस्वी सम्बतको क्यालेण्डरभन्दा लगभग 57 वर्ष पुरानो छ। बिक्रम सम्बत् को क्यालेण्डरमा वर्षको सुरुवात वैशाख 1 गतेबाट हुन्छ। यो दिनलाई नयाँ वर्षको रूपमा नेपालीहरूले मनाउने गर्दछन्। तर बिक्रम सम्बतको थालनी कसरी भयो, यसको सिर्जनाकार को थिए, यो सम्बतको नाम किन बिक्रम सम्बत् राखियो, यस्ता धेरै प्रश्नको जवाफमा विभिन्न लेखक तथा इतिहासकारहरूले भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। त्यस्ता तर्कहरूलाई पढ्दा र बुझ्दा राजा विक्रमादित्यको नामबाट नै बिक्रम सम्बतको थालनी भएको भनिएको छ। ईसापूर्व 57मा सुरुवात भएको भनी बताइएको तर स्पष्ट जवाब कहीँ कतै नभएको बिक्रम सम्बतको बारेमा अझै पनि अन्यल नै रहेको पाइन्छ। जे होस्, मौसम चक्रको ठिक आकलन भएकै कारण बिक्रम सम्बत् को क्यालेण्डर यति धेरै पुरानो भएर पनि अस्तित्वमा रहिरहेको छ र रहिरहनेछ। आउनुहोस् अब एकछिन इस्वी सम्बतको क्यालेण्डरको बारेमा जानौँ बुझौँ। आज विश्वभरिमा जुन क्यालेण्डर प्रयोगमा ल्याइएको छ त्यसको आधार रोमन सम्राट जुलियस सिजरको ईसापूर्व पहिलो शताब्दीमा बनेको क्यालेण्डर हो। जुलियस सिजरले वर्षको गणना ईसाको जन्मबाट गरे। ईसा जन्मेको पूर्वको वर्ष बिसी अर्थात् बिफोर क्राइस्ट भनियो अनि ईसाको जन्म पछिको समय एडी अर्थात् एनोडोमिनी भनियो। आजको समयमा बिसीलाई बिसिई बिफोर कमन इरा र एडीलाई सिई कमन इराको नामबाट पनि बुझ्ने गरिन्छ। जुलियस क्यालेण्डरमा समयको गणनामा भएको त्रुटिका कारण वर्षको दिन र समयको तालमेल नमिलेकोले समयलाई फेरि दिनसँगै मिलाएर नियमित बनाउनको लागि सन् 1582मा रोमन चर्चका पोप ग्रेगोरी 13ले यसमा काम गरे र यसलाई सुधारको रूपमा घोषित गरे। पोप ग्रेगोरी 13ले बनाएको क्यालेण्डरको नाम ग्रेगोरियन क्यालेण्डर राखिएको हो। ग्रेगोरियन क्यालेण्डर बने लगतै सबै देशले एकैपटक यो क्यालेण्डर लागू गरेका भने होइनन्। भिन्न भिन्न समयमा भिन्न भिन्न देशहरूले यो क्यालेण्डरलाई स्वीकार गरेर आफ्नो देशमा लागू गराएका थिए। सन् 1752मा ब्रिटेन अर्थात् युनाइटेड किङडमले ग्रेगोरियन क्यालेण्डर स्वीकार गरेपछि दुनियाँमा जहाँ जहाँ उसको शासन र उपनिवेश थियो त्यहाँ त्यहाँ ग्रेगोरियन क्यालेण्डर लागू गरिएको थियो।
ग्रेगोरियन क्यालेन्डर जुलियस क्यालेन्डरकै संशोधित रूप हो, जसमा लिप इयर अर्थात् अधिक वर्षको गणना सूक्ष्म रूपले अध्ययन गरी बनाइएको, जसले गर्दा क्रिसमस हरेक वर्ष 25 डिसेम्बरको दिन निश्चित भयो। वर्षको दिन र समयलाई सन्तुलन गरी अघि बढाउन त्यो बेला क्यालेन्डरमा 12 महिना मध्येको एक महिनाको समय मात्र 19 दिनको बनाइएको थियो, जसले गर्दा वर्षको दिन र समय सन्तुलन भयो। ग्रेगोरी क्यालेन्डर अर्थात् इस्वी सम्बतको क्यालेन्डरको पहिलो महिना जनवरी हो भने अन्तिम महिना डिसेम्बर हो। संसारमा जहाँ जहाँ ग्रेगोरियन क्यालेन्डरको प्रचलन रहेको छ त्यहाँ त्यहाँ क्रिसमस डे पछि जनवरीको पहिलो दिनसम्म विभिन्न कार्यक्रम गरेर हर्ष उल्लासका साथ नयाँ वर्ष मनाउने गरिन्छ। नयाँ वर्षको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। Happy new year. Video हेर्दै हुनुहुन्छ तर अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचेर अलमा राखिदिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।